त्यो त्यतिखेरको त सम्झिँदा नि कहानी लाग्दो छ नि। अब घर ढल्दा त आफै एकखेप मरेर बाँचिए जस्तो भयो नि। अब डोजर लाग्यो त्यतिखेर त नि अब अलि सम्झिँदा नि मुटु दुखेर आउँछ होइन।
अहिले त्यो 25,000मा चाहिँ के हो त? के हो त? अहिले 25,000 एउटा काम गरेर खान्छ, त्यो एकैचोटि भाले भएर त माथि टाउकोमा पुग्छ नि त।
अहिलेसम्म त अब सरकारले दिन्छु भनेर आश देखाउनु भएको थियो, अब त खै आश पनि मरिसक्यो जस्तो लाग्यो।
अब सबैजना त्यहीँ बिते, म पनि त्यहीँ बित्नु पाए हुन्थ्यो जस्तो सोचाइ थियो कि मेरो। बोल्ने बाँकी पनि आएन। गएर बस्न पाऊँ, लाल पूर्जा दिनु भने सर देओस्। बिरामी थिएँ, यसपालि चाहिँ त्यही घर भत्काउनु रहेछ, अलिक बिरामी भएको छुइनँ।
नयाँ सरकार आएर चाहिँ कुनै सरकारले त्यस्तो भत्ताभङ्ग पारेको थिएन। 25,000 त हाम्रो त एउटा कहाँ लगेर के कता टाँसो लाउनु, लगानी लैजाओस् भनेर बनायो नि बाबु, के गर्नु त, ठाम थिएन, आर्थिक थिएन। सम्पत्ति भएदेखि किन माथि माथि गएर बस्थ्यौँ होला हामी नि।
एकदम ठुलो थियो, अब भोट पनि हालेको बिचल्ली भइयो। अहिले चाहिँ अब टाढाको छ, बच्चाहरूको पढाइ टाढा भयो, छुट्यो, 9 दसमा पढ्ने बच्चाहरू। 25,000ले त के गर्नु, 2 महिना भाडा पनि पुग्दैन है।
तँलाई पैसा दिएँ, अब कहाँ जान्छ जो भनिदियो भने अनि हामी कहाँ जाने? मेरो कोही पनि छैन। छोराहरू भइदिए, लौडीहरू भइदिए, जहाँ भने एउटा न एउटा गर्थेँ।
काठमाडौं उपत्यका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित हुने व्यक्तिहरूको विवरण रुजु गरी प्रति परिवार पुनर्स्थापना खर्च बापत रु 25,000 एकमुष्ट रूपमा प्रदान गर्ने।
सरकार सुकुम्बासी व्यवस्थापनमा कमजोर देखिएको छ। सरकारले बस्तीहरूमा डोजर चलाउन थालेकोदेखि गन्दा आज 26 दिन भयो। त्यहाँका नागरिकहरूले हिजोसम्म उचित व्यवस्थापनको आशा गरेका थिए, तर हिजो मङ्गलबार बसेको मन्त्री परिषदको निर्णयले उनीहरूको त्यो आशामा निराशा थपेको छ।
नमस्ते, मेरो नाम निरुमाजी, म मनराबाट आएको।
Extreme Energy Drink.
आज हामी यहाँको अस्ति हामी यता होटेलमा बसेका थियौँ। अहिले हामी यहाँको कति दिन भयो, शुक्रबार अब 15 दिन पुग्छ होला। मलाई त यो निर्णय त ठिक लागेन होइन। यहाँ अहिले फेरि हामीले सुनेका छौँ के भन्छ, हामीलाई यहाँ बस्नेलाई त्यो पनि हुँदै मिल्दैन रे, त्यो कोठा बस्नेलाई मात्रै भनेको छ। अनि हाम्रो त्यो सामान राखेको कोठाको बाल चाहिँ हामीले के गर्ने, कसरी तिर्ने भनेर त्यही त्यो त्यतिखेरको त सम्झिँदा नि कहानी लाग्दो छ नि। अब केही सामान निकाल्न पाइएन होइन। अब कति सामान मिच्यो, कति के के भयो, रुवा र बासी चल्यो। अब केटाकेटी बच्चाहरू सानसानै अब त्यस्तो थियो। अब निकाल्नलाई गाह्रो भयो नि, कति सामान अब सबैको आफ्नो आफ्नै सामान निकाल्न थाल्यो होइन। आफ्नो अब निकाल्ने मान्छे कोही भएन। अनि अब त्यति हुँदाखेरि अब धेरै क्षतिपूर्ति त अब धेरै भयो नि होइन। हामी 5 जनाको परिवार हो होइन। 15,000ले के चाहिँ हुन्छ र? यस्तो महँगी छ होइन। अलिकति एउटा साग किन्यो भने 50 रुपियाँ मुठा भन्छ। अनि के गरी बाँच्ने हामी? हुँदैन यस्तो त, खोइ मलाई त ठिक लागेन। हामीलाई त अब सरकारले के गर्नु पर्यो भने अब छिटो चाँडो होइन एउटा सानो ठाउँ दिउन्, त्यहीँ बस्ने व्यवस्था गरिदिउन्। हामीलाई पैसा पनि चाहिएन। अब घर ढल्दा त आफै एकखेप मरेर बाँचिए जस्तो भयो नि। अब कहाँबाट छाँगा के अरे छाँगाबाट खसे जस्तो भयो होइन। यस्तो यस्तो हुन्छ भनेर अब सपनामा पनि त्यो सोचिएको थिएन होइन। अनावश्यक त्यस्तो भयो। केही यो दिन भत्काउने, यो दिन भत्काउने पनि भनेको थिएन। एकैचोटि अब डाइरेक्ट आयो। त्यसरी अब शनिबार छस्स डायल हानेर गयो होइन। अनि आइतबारदेखि अब चारै पाखाबाट अब डोजर लाग्यो। त्यतिखेर त नि अब अलि सम्झिँदा नि मुटु दुखेर आउँछ होइन। के भन्नु र, अरूलाई सोध्नु, बोल्नु सक्दिनँ।
शर्मिला खड्की मनारा बस्तीबाट यहाँ भवनमा ल्याइदिनु भएको छ। अहिलेसम्म त अब सरकारले दिन्छु भनेर आश देखाउनु भएको थियो, अब त खै आश पनि मरिसक्यो जस्तो लाग्यो। निर्णय भन्दा अब 25,000 दिने भनेर निर्णय गर्नुभएको छ। 25,000ले त क्षति त हामीलाई त पुग्दैन, हामी कमाएर खाने मान्छेलाई त्यो 25,000 कति चाहिँ हुन्छ र कति दिन चाहिँ चल्छ र? म एकजना मात्रै थिएँ, म सिलाइ गर्थेँ। जब घर भत्कादेखि म सिलाइ काम पनि छोडिसकेँ। बस्नेको ठाउँ छैन, बस्ने के खानेपानीको व्यवस्था छैन, कसरी काम गर्नु? सरकारले हामीलाई व्यवस्थित गरिदिउँ, यस्तो जहाँ पाए त्यहीँ राखिदिने, खाना दिएँ भन्ने, सुनाउने त्यस्तो चाहिँ कहिले पनि नहोस्, राम्रो ठाउँमा दियोस्, हामीलाई त्यही खुसी छ। प्रचार मात्रै गरेर हुँदैन नि, मुखले बोलेर मात्रै हुँदैन, गरेर देखाउनु पर्यो। मुखले त जसले पनि जे पनि भन्न सक्छ, त्यो ठाउँमा गएर देखाउनु पर्यो कि। गुनासो त छ नि, अब आफ्नो सामान त्यता गइरह, आफ्नो बेलैमा सूचना अलि 35 दिनभित्रमा सूचना दिएको भए सबै सामान उठाउनु पाइन्थ्यो। अब त्यहीँ जति जति निकाल्यो निकाल्यो नि, त्यहीँ पुर्यो, दराजहरू सबै पुर्यो त्यहीँ।
अब महिना त अब आफूले कमाएको यतिको दिनको सबै महिनाले जोडेको थिएँ नि सामान त।
गीता विश्वकर्मा सिनेमा पहिला होटलमा राखेँ 14 दिन, 12 गते भत्कायो, अनि 13-14 दिन त्यहाँ राखेर अनि यहाँ ल्यायो। दुःखको त कुरै नगर्नु होइन। त्यतिखेर सासू ससुरा श्रीमान सबैजना थिए नि त। अब लाङमिल गरेर बनायो। 40 वर्ष बसेँ, 40 वर्ष बसेँ। ससुरा पनि त्यहीँ बित्नुभयो, सासू पनि श्रीमान पनि, मेरो एउटा छोरी एउटा छोरा पनि त्यहीँ बिते होइन। अहिले पनि एकजनाको परिवार छौँ, दुईवटा छोरा, बुहारी, नाति नातिना। अनि छोराहरू त बाहिर काम गर्ने, म चाहिँ त्यहीँ बस्थेँ कि। अब सबैजना त्यहीँ बिते, म पनि त्यहीँ बित्नु पाए हुन्थ्यो जस्तो सोचाइ थियो कि मेरो थियो। अब 81 के शुक्रबार बिहिबार बेलुका 8 बजे आएर माइकिन गऱ्यो, भोलिपल्ट शनिबार भत्काउने भनेर, अनि शुक्रबार बिहान र सामान सार्यौँ, शनिबार भत्कायो। मेरो सानो पसल राखेर बसेको थिएँ, म काम गर्नु सक्दिनँ। अनि छोराहरूले बुहारीले त बस केही अब काम गर्नु नसक्यो भने त घरमा त केही गर्नु पऱ्यो नि भनेर त्यही चुरोट सुरोट बच्चाहरूलाई खाजा, स्कुलको बच्चाहरूलाई चक्लेट बिस्कुटहरू चाउचाउहरू बेचेर बस्थेँ कि बसिरहेको थिएँ। अब भत्काइदिइहाल्यो, हतार त भयो नि, बच्चाहरू सबै आयो उठाए, बोल्ने बाँकी पनि आएन नि। अब त्यत्रो 40 वर्ष बसेर दुनियाँ बितिसकेपछि त्यो भत्काउँदा त के भयो होला मन, बोल्ने बाँकी पनि आएन। सबैजना रुन थाले, मलाई त आँसु पनि झर्ने, जति अरू रोएँ त्यो अघिल्लो दिन माइकिन गर्दा चाहिँ रोएँ, अनि भोलिपल्ट त्यो भत्काउने बेला त के भयो के भयो रुनु पनि मन आएन। अब जहाँ राख्छ अनि त्यही सबैले सोधे के गर्ने भन्दाखेरि अब बालेनले लगेर राख्छु भने चाहिँ जहाँ लान्छ त्यहीँ गएर बस्छु। 2-4 दिन चाहिँ हामीलाई है राम्रो थिएन उतापट्टि खाना दिँदाखेरि, अहिले के अरे समाजसेवी आएर खाना दिएको राम्रो छ हामीलाई। दाल भात तरकारी अचार त्यो नराम्रो भन्नुहुन्न, हामीलाई पनि पाप लाग्छ होइन। खल्लो भए पनि नुन नलाए पनि त्यो पनि हामीलाई पाप छैन कि खानु पाइयो त्यो राम्रो थियो। अहिले झन् खुसी छौँ। खाना चाहिँ दाल भात तरकारी अचार महीहरू गरेर दिन्छन्, खुसी छौँ खानालाई। यति चाहिँ अब कति दिन राख्छ यहाँ, के गर्छ, हामीलाई जति सकेको मौजा दियोस्, गएर बस्न पाऊँ, लाल पूर्जा दिनु भने छ दियोस्। हामी केही चिज गरेर खान्छौँ, बालबच्चा उता म यता, मलाई कति अनि ननिको भइरहेको छ। बिरामी थिएँ, यसपालि चाहिँ त्यही घर भत्काउनु रहेछ, अलिक बिरामी भएको छुइनँ। हस्पिटल कति जानु, यो ढाड सबै खिएको छ क्या, एक्सरे गर्दा ढाड खिएको छ, प्रेसरको औषधि खाइरहेको छु। दिने हो होइन, मुखले मात्रै दिने भन्ने हो कि नदिने हो कि अब के गर्ने हो, यतिकै आज आज दिने भोलि दिने भन्नेहरू मात्रै झुक्क्याउने हो कि उनीहरूले जति दिन्छन् जे गर्छन् हामीलाई यहाँ बसेर दिन्छु दिन्छु भनेर उहाँ त सामान त कोठामा राखेको छ नि। हामीलाई त मौजै दियोस् के, मौजै दियोस्, राखिदियोस् ठाउँ, लाल पूर्जा दिन्छु भने चाहिँ त्यही गरिदियोस्, जहाँ दिए पनि जे गरे पनि हाम्रो सुविधा गरिदियोस्, त्यही खुसी छौँ। अब अहिलेलाई त के छ भनेदेखि उनीहरूले त दिन्छु भने यहाँ 2-3 महिना राखेर भाडा तिर्दिन्छु भने पनि त्यसमा पनि नाइ नास्ति छैन। तर हामीलाई जति सकेको छिटै बस्ने बास मौजा दियोस्। फेरि त्यस्तै खोलाको छेउमा पहाड पाखामा पहिरो जाने ठाउँमा राखिदियो भने त हामीलाई काम छैन, राख्नु पऱ्यो अलि राम्रो ठाउँमा।
शनिबार भात मात्र खाएको थिएन मान्छेले, पकाएको थियो। ल झट्टै जोजाएर जोत्नु थालिहाल्यो। अनि त्यो भात खानु कि त सामान कहाँ समेट्नु, आँतुरी भएर बाटा बस्नु ठाउँै भएन, रोबासी मान्छेको त्यति भएर। अनि त्यहाँ बस्यौँ राति 9 बजे, अनि त्यही उसमा ल्याएर राख्थ्यो। त्यहाँबाट त्यहाँ 9जना, हाम्रो 9जना परिवार देखेर नाम त्यहाँ होटलमा राख्थ्यो। अनि अहिले ल्याएको यहाँ 9-10 वर्ष भयो, 9-10 दिन भएका यहाँ ल्याएको। र यस्तो परिबन्ध छ। अब गर्ने के, अब खाना पहिले त नमिठै थियो होइन, अझ मिठै थियो, तर किन मिठो भन्दाखेरि अब अलिक वयस हुने उमेर हुनेले त मिठो भयो नि। अब हामीले त खोले भाँडा खानु पऱ्यो, साग सिमी खानु पऱ्यो, पेटमा दुःख छ, पेटमा ज्वरो आउँछ, मर्को खोकी लाग्छ, पेट दुख्छ, पिसाब पोल्छ होइन। अब त्यो दियो भने त भन, त्यो दिनु राम्रो दिएको छ नि, हुन पनि त्यो के छ भने हामी दुईजनालाई होइन राम्रो बनाउन कहाँ दिनु होइन, त्यहाँ बनाइदियो भन्नु मिल्दैन, 200 जनालाई पकाउनुपर्छ। त्यो भनेको त्यस्तै अप्ठ्यारो परेको छ हामीलाई। अब जमाने बेला त खाना मजा छ नि, यति भन्नु मिल्दैन। र आफूलाई चाहिँ अलि अप्ठ्यारो परेको छ। बुढी पनि बिमारी छे, म पनि यो रातभरि सुत्नु हुँदैन, पिसाब पोल्छ पोल्छ भित्र पोल्छ र अनि भत भत पिसाब आउँछ, उठे उठे गर्नुपर्छ। कारण यस्तै भएपछि अब हामीलाई चाहिँ के चाहिँ गर्ने हो, यो के गर्ने, यसले यसै यहाँ राखेर के गरेको यो, न अब दबाई खाने ठाउँ छ, अस्पताल जाने ठाउँ छ, न त्यहाँ दबाई अब यहाँ कहीँ मेडिकल पनि छैन दबाई खानलाई, अनि अन्त्यमा ल्याएर बसिराखेको छ। अब गर्नु के त यो, हामीले के भने त उनीहरूको लागि दरबार होला, मेरो त झेल जस्तै हो। हाम्रो झेल त्यही घर त अब त्यस्तै थियो नि, 25-26 वर्षको ठुलो टाकी जोडजोडमा गरेर राख्यो नि, हाम्रो दरबार त्यही भयो नि त। अब जो भएको सम्पत्ति भएको त्यहाँ जोडजोडमा गएर राख्यो नि त।
त्यो नसुन्नु भएपछि अहिले त्यो 25,000मा चाहिँ के हो त? के हो त? अहिले 25,000 एउटा काम गरेर खान्छ, जमानले काम गरेर दिनभरि काम गरेर मिस्त्रीले खायो नि त। अनि त्यो के काम त हामीलाई? उसले राम्रो ठाउँ दिएर अब हेरविचार गरेर राम्रो ठाउँ दिएर रोजगार हुनेलाई दिने, नसक्ने बित्ता भत्ता दिने, दिएको छ भनौँ न, त्यो दिने, अनि रोजगार दिने, त्यो दिएर अनि राम्रो तरिका मिलाउनु पर्छ नि त। हङ्गामा गरेर तरिका मिल्छ? सुरुदेखि पहिल्यैदेखि सबै त्यो छ्यानबिन गरेर जानुपर्छ क्या। त्यो एकैचोटि भाले भएर त माथि टाउकोमा पुग्दा पनि त त्यो पनि जड रुख पनि तल जड गाड्दै अब ठुलो भएर झाँगिएर डर हुन्छ नि त। अब बिचमा आउनु त रुख त ढल्छ नि, आखिर त्यो ढल्ने काठको मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ।
मेरो सुमन एकदम ठुलो थियो, अब भोट पनि हालेको, बिचल्ली भइयो। अहिले चाहिँ धेरै लागेको थियो, आश धेरै थियो उहाँबाट। ठिकै छ, अहिले पनि नराम्रो त गर्नु भएको छैन, व्यवस्था चाहिँ गरिदिनु पर्ने भयो सबैजनालाई। बिचल्ली भएको छ। अब टाढाको छ, बच्चाहरूको पढाइ टाढा भयो, छुट्यो, 9 दसमा पढ्ने बच्चाहरू। हाम्रो अब काम पनि छुट्यो भनौँ न, काम पनि अब उहाँ टाढाको मान्छे यता आएर बसिरहेको छ है। भाडा नै 150 अब दिनकै तिरेर जान सकिँदैन। रोजगारको पनि यसो व्यवस्था गर्नु पऱ्यो, हेर्नु पऱ्यो। 25,000ले त के गर्नु, 2 महिना भाडा पनि पुग्दैन है। अब काठमाडौँमा बसेर यसो व्यवस्था चाहिँ गरिदिनु पऱ्यो। ढल्यो भन्दा नि अब उहाँले गर्नुभयो, हामीले उठ्यौँ, पक्कै पनि राम्रो गर्नुहुन्छ भन्ने उहाँबाट आश थियो। अब गर्नुहुन्छ होला पक्कै पनि, हेर्दैछौँ। 3-4 हप्ता भयो लगभग बसेको यहाँनिर, अझै कति दिन बस्नुपर्ने हो। अब कामसाम गरेको छैन, केटाकेटीहरू पनि पढेको छैन, एक्जाम आउने बच्चाहरूको।
मेरो डम्बरी कुमारी, हामी सार्की हो। 25,000 दिएर उसले टार्छ, अनि हामी कहाँ गएर बस्ने त? ल हेर्नु त, उसले त अब तँलाई पैसा दिएँ, अब कहाँ जान्छ जो भनिदियो भने त अनि हामी कहाँ जाने त? हाम्रो छँदा खाँदाको दुखाएर बनाएको छाप्रो चाहिँ भत्काइदिएर हामीलाई चाहिँ बिल्ली बाटो अलिक कुखुरा चल्लालाई माउ मरेर चल्ला चाउचरो चिउचो कराउँछ कराउँदैन, त्यस्तै होइन त। हामीले पनि दुःख गरेर खोलाको छेउको इँटा ढुङ्गा टिपेर दुःख गरेर हरे गरेर बनाएको छाप्रो त्यसले त 25,000 दिएर अनि हामीलाई त्यतिले टार्छ हेर्नु। अनि हामी त पैसा थाप्दैन, हामीलाई ठाउँ चाहियो। बरु हामी त अब यहीँ दिनु जस्तो दिन्छ, नभए माग्ने यताउति यताउति कामसाम गर्ने, एक मुठी खानलाई भइहाल्ला जसो तसो गरेर। हामी त पैसा त नथाप्ने सर, कि हामीलाई त्यहीँ लडिदिन्छ भने त्यसले गाह्रो लाउनु खोज्यो, त्यसले गाह्रो लाउँदा हामीलाई त्यहीँ माथि राखिदियो जेलमा बरु दिएर हामीलाई त्यसैले टार्छ। हामी त पैसा पनि चाहिँदैन बाबु हामीलाई। हामीलाई त ठाउँ दिए हुन्थ्यो बाबु। आफ्नो गाउँमा जाउँ, गाउँ छैन, लोग्नेले खाएर बेचेर जडिया गजेडी भएर मरिहाल्यो। आफ्नो नाउँमा एउटा केही छैन, अलिअलि भएको उसैले खाएर मरिहाल्यो बेचेर। अनि के गर्नु? अनि म चाहिँ कहाँ जानु? मेरो कोही पनि छैन। अहिले एउटा छोरी राखिदिनु भएको छ ईश्वर पिता परमेश्वरले, छोरी उसमा छ, बालाजीमा छ, म एउटा हो, एक्लै हो म त। नभएको कुरा गर्नु हुँदैन। हेर्नु, छोराहरू भइदियो, लोग्नेहरू भइदियो, जहाँ भने एउटा न एउटा गर्छ। म एउटा आमाले के गर्नु बाबु, म त केही गर्न सक्नु, काम गर्न सक्दिनँ। अति त्यही घरले गर्दाखेरि लडेर अति अपरेसन गरेर यत्रो खुट्टो कति खर्च भयो मेरो विदेशमा। मेरो त केही उपाय नै छैन बाबु, छैन मेरो जाने ठाउँ खाने ठाउँ। माता गएर बस्नु, बाबाआमा छैनन्, दाजुभाइ भाउजू भरे तिनै हुन्। काम गर्न सके राम्रो होला, काम गर्न सके राम्रो हुँदैन हो कि होइन भन्नु न। अनि मेरो त एउटा छोरी छ, एउटा छोरीको मैले पिछा कसरी लाउनु? आफ्नो छोरी पो आफ्नो, अर्का छोरी त आफ्नो हुँदैन, सधैँ त राम्रो हुँदैन त बाबु। बरु म त मागेर खान्छु, म त पछि
मेरो नागरिकता त्यही उसकै छ नि, सिनामहल के अरे गौशालाको छ,
मेरो कोही केही छैन बाबु, छोराहरू छैनन्।
त्यही सिनामहल गौशालाको 9 नम्बर वडा त्यहीँको छ।
छोराहरू यसो आश गरौँ, छोराले हेर्ला भने छैन, लोग्नेले हेर्ला भने लोग्ने छैन।
सबैभन्दा पुरानो त नागरिकता मेरै छ।
जिमी जग्गा मेरो केही छैन बाबु, केही छैन, ओखती पनि छैन।
म बस्दा हाम्रो सासु ससुराले राख्दाखेरि त्यो भएर त।
यिनीहरूको छिमेकमा बसे।
मेरो नाम नरमती खत्री हो। खोला छेउमा आएर बसेको त हामी यो वीरेन्द्र राजाहरू मर्नुभन्दा अगाडि 2 वर्ष अघि आएको। अनि 2 वर्ष अघि आएको। अब गाउँघरमा थिएन, खेतीपाती धेरै थिएन, डाँडा पाखो बारी थियो। त्यो पाखो बारीमा उब्जाउ हुँदैन थियो। त्यत्तिकै सासु ससुरा त्यतै मरे, क्रिया काम गर्नु पऱ्यो। त्यो त्यहीँ बन्धकी दिएर सासु ससुराको बन्धकी दिएर त्यही छोडेर अनि हामी हिँडेका हौँ। हिँडेर अनि माथितिर कतै बस्ने ठाउँ पाइएन, खोलाको छेउमा आएर बसेका हौँ। खोला छेउमा आएर बसेका, सासानै थिए छोराछोरी, अनि खोला छेउमा आएर बस्यौँ, दुःख गऱ्यौँ। अब बालन झिक्न राति राति सुरक्षाकर्मीहरू दिँदैन थिए, राति राति झिकेर दुःख गरेर बनाएको हो घर। घर पनि बनाउने के कतिचोटि सामान लग्यो, कतिचोटि बगायो बगायो, दाल चामल रासन पानी सबै लुगा फाटो सबै खोलाले लग्यो। त्यति गरेर पनि मान्छे चाहिँ बाँचेर फेरि एक तला चाहिँ उठाएको थियो पछि दुःख सुख गरेर त्यताउति यसो आफन्तहरूसँग अलिअलि कारखोज गरेर पैसा गरेर एक तला ढलान गरेर सामान त जोगाउनु पऱ्यो नि खानालाई।
अनि एक तला ढलान गरेर अनि जस्ता हालेर बसेका थियौँ त्यही खोला छेउमै। अनि त्यो खोला छेउमा बसेका, त्यो खोला छेउमा बस्दा बस्दै अब अहिले चाहिँ अब धेरै किन बोल्नु, अब अहिले नयाँ सरकार आएर चाहिँ कुनै सरकारले त्यस्तो भत्ताभङ्ग पारेको थिएन। अहिले नयाँ सरकार आएर चाहिँ अहिले हाम्रो विपत्ति पारेर त्यो 1.5 लाख 2 लाखको सामान केही झिक्न पाइएन, सामानै झिक्न पाइएन। हिजो माइक गरेर गैरी गाउँबाट उता माइक गर्नुभयो हिजो जस्तो शुक्रबार। अनि अब लो छोराछोरी उतै कोही घरको काम गर्न गएको थिए, छोरी बुहारी छोराहरू ढलानमा हिँडेका थिए, अनि काममा गएका थिए। अब त्यता बोलाउन लाएर अनि नातिहरू ती दराजहरू ती केही झिक्नै पाएन नि। अनि आइहाल्यो भोलिपल्ट शनिबार बिहानै आइगयो नि दोधार। अनि बिहानै आयो, बिहानै आएपछि झिक्न नि सकिएन, हात पनि लाएनन्। अनि अब दुःख गरेर बनाएको घर, अब खर्च, अब घर बनाउनु त भत्काउनु त सजिलै भयो, अब बनाउनु त धेरै दुःख पऱ्यो नि, सुखले त घर बनिएन। अनि अब यो कुन सरकारले आएर चाहिँ हामीलाई कुन ठाउँमा दिने हो, कुन ठाउँमा बनाइदिने हो, थपक्क घर बनाइदिएर दिए भयो। अब अरू चाहिँ केही चाहिएन मलाई, मर्ने बेला भयो। 25,000 त हाम्रो त एउटा कहाँ लगेर के कता टाँसो लाउनु, के ल्याउनु, सामानै सबै 1.5 लाखको सामानै छोडेर हिँड्नु पऱ्यो, झिक्न पाइएन बाबु।
के थियो आमा त्यो सामान?
खाट दराज आफूलाई भएभरको रासिन चामल दाल, घरमा कति थरी हुन्छ बाबु, घरमा कति थरी हुन्छ, सबै हिसाब गर्नु हो भने त 1.5 लाखको नै बेसी उँभै गयो, त्यत्रो ढलान गरेको घर गयो। अब त्यो त्यस्तो बनाउनलाई कसले सक्छ त? अब न आफूसँग गच्छे छ, न छोराहरूसँग जागिर छ, कमाउँछन् बनाउँछन् भन्नु, घरको काम गरेर खाने, ढलानमा हिँड्ने मजदुर काम गरेर खाने, यिनले अब घर बनाउन सक्दैनन्। हामीलाई जहाँ भत्काएको छ त्यहीँ नै व्यवस्था गर्दै हुन्छ। खोला छेउमा लान्छ भनेर अब भत्काइदिएको रे भन्छन्। अब खोला छेउमै लग्यो नि लैजाओस् भनेर बनाइयो नि बाबु, के गर्नु त, ठाउँ थिएन, आर्थिक थिएन। सम्पत्ति भएदेखि किन माथि माथि गएर बस्थ्यौँ होला हामी नि, सुखै काट्न मन थियो होला। अनि दुःख त आफ्नो दुःख त आफूलाई थाहा हुन्छ नि, आफूले कसरी दुःख गरेको छ, कसरी छोराछोरीलाई पढाउन सकेन, खुवाउन सकेन, गाउँघरमा सबै पेटभरि भात खान दिन सकेन। अनि त्यो हिसाबले आएर खोला छेउमै आएर बस्यौँ। अब लगेन, लगेको भएदेखि सबैलाई लग्यो नि लान्थ्यो भनेरै बसेँ कि म त। बस्ने बास उठाइदिएपछि हामीलाई त 15,000 25,000 पैसा भन्नु पर्दैन हामीलाई। यो बस्ने ठाउँ चाहिँ कहाँ कता दिनुहुन्छ, हाम्रो एरियामा त्यही शान्तिनगरतिर दिने हो कि बनाइदिने हो कि, अहिले त्यो कुरा चाहिँ तपाईँहरूले पुर्याइदिनु। सरकारले किन सरकार भइसकेपछि हाम्रो बिहालत पार्न चाहिँ पाइएन। नातिहरू छन्, पढ्नुपर्छ, कलेज पढ्न लागेका छन्, उहाँबाट यहाँ पढ्न पाएका छैन, यता आउँछन्, यता आएर बस्छन्। अनि अब कलेज लाग्छ उता, अनि कहाँ के गर्छन् सरकारले, यो कुरा चाहिँ सबै कुरा सरकारले सुनेर अनि हामीलाई बस्ने ठाउँ कता व्यवस्था गरिदिने हो। कता भन्दा नि जङ्गलतिर लाने होइन कि हामीले यो एरिया त्यो बस्ने ठाउँतिरै गाडी सुविधा चाहियो, पढ्ने नातिहरूले सुविधा चाहियो, कलेज पढ्न लागेका छन्, एउटा एसी दिएर बसिरहेछ, दुईवटा कलेज पढ्दैछन्। अनि अब अरूको जागिर सागिर केही छैन बाबु। यो बस्ने ठाउँ जहाँ बनाइदिन्छन् सरकारले, जुन ठाउँमा बनाइदिनुहुन्छ, छाप्रो बनाइदिए पनि, तिरपल बनाइदिए पनि, जस्तो बनाइदिन सक्नुहुन्छ जस्तो बनाइदिने, हामीलाई बस्ने बास चाहिँ बनाइदिनु पर्यो। जसरी भत्काइदिएको छ नि, त्यो भत्काइदिएपछि हामीलाई चाहिँ बस्ने ठाउँ चाहियो।
शिलापत्र।